दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। क्रिप्टो करेन्सी कारोबारीले विज्ञापनमा आफ्नो तस्बिर राखेपछि अभिनेत्री प्रियंका कार्की प्रहरी कहाँ पुगेकी छिन्। सामाजिक सञ्जालमा कार्कीको तस्बिरसहित विज्ञापन देखिएपछि प्रहरीले उनलाई सम्पर्क गरेको थियो। कार्कीले आफूले त्यस्तो विज्ञापन नगरेको सूचना प्रहरीलाई दिएकी थिइन्। मेरो फोटो प्रयोग गरेर क्रिप्टो करेन्सीको एड बनाएको रहेछ, त्यसबारे छानबिन गर्न सघाउन उहाँहरूले मलाई बोलाउनु भएको हो, कार्कीले हामीसँग भनेकी छिन्। अहिले पनि त्यहीँ छु। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि कार्कीसँग यस विषयमा कुराकानी गरेको बताएको छ। उहाँको फोटो प्रयोग गरेको क्रिप्टो करेन्सी सम्बन्धी विज्ञापन सामाजिक सञ्जालमा देखिएपछि बोलाएर खबर गरेका थियौँ। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक श्याम कुमार महतोले भनेका छन्, उहाँसँग अहिले कुरा भइरहेको छ। नेपालमा क्रिप्टो करेन्सीको कारोबार गैरकानुनी मानिएको छ। फागुन 30 गते नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमा क्रिप्टो करेन्सी कारोबार हुने सबै मोबाइल एप बन्द गर्न निर्देशन दिएको थियो। प्राधिकरणका सहायक प्रवक्ता अच्युतानन्द मिश्रले यस्ता एपहरूलाई नेपालभित्र प्रयोग, सञ्चालन र व्यवस्थापन गर्न नपाउने गरी निषेध, डिसेबल तथा कालो सूचीमा राख्न निर्देशन दिएको थियो। नेपालमा अहिले crypto currency, bitcoin, hyper networking, online जुवा तथा गैरकानुनी क्रियाकलाप गरी आर्थिक अपराध बढेको भन्दै सूचना तथा प्रविधि मन्त्रालय र अर्थ मन्त्रालयले निषेध, डिसेबल तथा कालो सूचीमा राख्न प्राधिकरणलाई पत्राचार गरेको थियो। मन्त्री स्तरीय निर्णय कार्यान्वयनका लागि आएपछि हामीले इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई क्रिप्टो करेन्सीमा प्रयोग हुने सबै एप बन्द गर्न निर्देशन दिएका छौँ, मिश्रले भनेका छन्। गैरकानुनी तरिकाले विदेशी मुद्रा विनिमय हुन थालेपछि वैदेशिक मुद्रा सञ्चित घट्दा अर्थतन्त्रमा अनुकूल असर परेको भन्दै अर्थ मन्त्रालय, राष्ट्र बैंक लगायत निकायहरूबाट क्रिप्टो करेन्सीबारे अध्ययन भइरहेको छ। अर्थ मन्त्रालयको कार्यदलले क्रिप्टो करेन्सीबारे छानबिन गरी प्रतिवेदन लेखिसकेको छ। यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभागले पनि छुट्टै कार्यदल गठन गरेर छानबिन गरिरहेका छन्। उनले आफू सीआईबीको कार्यालयमा छु रहेको बताउँदै भोलि गएर आफ्नो नाम क्रिप्टो करेन्सीसँग नजोडियोस् भनेर आएको दावी गरेकी छिन्। यसमा मेरो कुनै संलग्न छैन, प्रियंकाले भनेकी छिन्। बिहानैदेखि श्रीमान आयुष्मान देशराज जोशीले सीआईबीका मानिसहरूसँग छलफल गरिरहेका थिए।